यहाँ नेपालमा पाउने सबै गिद्धहरू यहाँ छन् होइन?
अनि हजुर, अनि त्यस पछाडि यो मध्ये चाहिँ 8 प्रजातिको भन्छ, 9 प्रजाति छ, 8 प्रजाति पाउँछ।
ए
यिनीहरूमध्ये चाहिँ 4 प्रजाति रैथाने हो यहाँको, अनि 4 प्रजाति चाहिँ जाडो महिनामा चाहिँ आउँछन् यिनीहरू आगन्तुक।
अँ ए यहाँ हाम्रोमा चाहिँ कति खालका गिद्धहरू चाहिँ यहाँ फिडिङको लागि आउँछन्?
8 प्रजातिको अहिले आज चाहिँ अब 2देखि 4 प्रजाति हुनसक्छ।
हुनसक्छ है। ए
अहिले हामीले के दिइरहेको छ यिनीहरूलाई त्यहाँ? के को हो भनेको?
आहारा चाहिँ खोइ के के हो, एउटा त त्यो हरिण भइहाल्यो।
एउटा कार्प छ एउटा।
यो बोराक्स सानो बाछो कि मरेको के हो? यसमा त त्यसले गुण बनाएछ उमालेको त्यो।
यहाँ चट्टै हेर्नलाई उनीहरूले खाएको हेर्नको लागि घर, काठे काठको घर।
कति धेरै।
व्यवस्थित रूपमा सुरु गरेको चाहिँ कति भयो सर?
2006देखि।
2006देखि चाहिँ यस्तो यही संरचनामा यही ठाउँमा हो।
हजुर, 6देखि 6मा चाहिँ यही संरचना थिएन, त्योभन्दा अगाडि चाहिँ फरक संरचना थियो। 2008देखि चाहिँ यो चाहिँ बनाएको, अनि यो चाहिँ 4 वर्ष भयो, लगभग 4 वर्ष भयो त्यो
ए हजुर, त्यो परको के अरे?
सफ्ट रिलिज एभिएरी लगभग त्यही 3 वर्ष, 3 साढे 3 वर्ष सफ्ट रिलिज एभिएरी।
हजुर, 3 वर्ष।
अनि माथिको त अफिस त 2006देखि
ए अनि यो परको चाहिँ हाम्रो के निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको?
चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको चाहिँ मध्यवर्ती सामुदायिक वन।
ए
हामीले चाहिँ 50 हेक्टर क्षेत्रफल यो गिद्ध संरक्षणको लागि नमुना मध्यवर्ती सामुदायिक वनबाट यो कार्ययोजनामै उल्लेख गरेको छ।
ए अँ ए 50 हेक्टर छ है यो भल्चरको लागि चाहिँ।
हजुर,
यो 50 हेक्टरभित्र के गरेका छौँ? एउटा यो
अब यही भयो। अनि त्यसपछि त्यो गौशाला, अनि त्यस पछाडि चाहिँ उतापट्टि यो के भन्छ गोठ अर्को, र यो rescue centre, bird rescue centre यति बनाइएछ।
गौशाला। हजुर हजुर।
बाँकी चाहिँ अरू चाहिँ केही गरिएको छैन। अब वरिपरि चाहिँ नेस्टिङ गर्छ यिनीहरू।
यहाँ छ त्यो टन्नै रुखहरूमा के सिमलकोमा गर्छ है यिनीहरूले होइन?
यिनीहरू चाहिँ ठाउँ अनुसार, ठाउँ विशेष अनुसार सजिलो, सुरक्षित रुखमा चाहिँ जेमा पनि बनाउँछ यिनीहरू।
ए ए
जस्तै यहाँ धेरै सिमल छ, सिमलमा धेरै हुन्छ। अरू ठाउँमा चाहिँ साग, सिमल, करम अनि साल, अन्य रुखहरूको, अन्य चाहिँ के भन्छ बरौको रुखमा पनि जामुन बनाउँछ।
यो यसलाई ठुलो हाइटको चाहिन्छ कि कस्तो चाहिन्छ?
ठुलो हाइटको पनि चाहियो, यो के भन्छ हाँगाहरू पनि फैलिएको अनि सुरक्षित पनि, इजिली चाहिँ प्रेडेटर्सहरू चाहिँ नजाने सक्ने चाहिँ रुखहरूमा बनाउँछ यिनीहरू।
ए ए यसको चाहिँ कति दिन कति महिनापछि चाहिँ त्यो उड्न सक्ने भन्छ?
यस्तो छ यिनीहरूको चाहिँ, जस्तै हाम्रो चाहिँ 6देखि 7 महिना लाग्छ गुण बनाउनेदेखि लिएर इन्क्युबेसनदेखि लिएर फ्लेज आउट गर्नलाई। जस्तै अब सेप्टेम्बरदेखि चाहिँ एन्ड अफ सेप्टेम्बरदेखि सुरु गर्छ नेस्टिङ गर्नलाई। नेस्टिङ मेटेरियल्सहरू कलेक्ट गर्ने, पेयर अप हुने, त्यस पछाडि चाहिँ यो कपुलेटिङ हुने, अनि कर्टसिप डिस्प्ले सुरु हुन्छ। त्यस पछाडि चाहिँ अक्टोबरतिर चाहिँ यिनीहरू चाहिँ फुली गुण बनाएर चाहिँ अनि त्यस एक्टिभली गुणतिर चाहिँ आकर्षित हुन्छ।
हजुर।
त्यस पछाडि चाहिँ अब जनवरीतिर चाहिँ अर्ली चाहिँ डिसेम्बर अथवा चाहिँ जनवरीतिर चाहिँ लेट डिसेम्बर अथवा अर्ली जनवरीतिर चाहिँ यिनीहरू चाहिँ बच्चा जन्माउँछ। त्यस पछाडि चाहिँ अप्रिलतिर यिनीहरू चाहिँ अप्रिल, एन्ड अफ अप्रिल र मेतिर चाहिँ फ्लेज आउट गर्छ।
हजुर। ए त्यो चाहिँ त्यहाँबाट पनि निकाल्नुभयो त उहाँले त्यो हो स्टोरिङ थियो त्यहाँ।
हजुर, स्टोरिङ गरेको थियो।
ए ए यो चाहिँ भनेको जहाँ चाहिँ यस्तो मर्छ त्यो कुरा चाहिँ हामीलाई जानकारी आउँछ अनि हामी लिन जान्छौँ।
हजुर हजुर, हामी चाहिँ यहाँ वरिपरिको सबै कलेक्ट गर्छौँ र हामीले चाहिँ त्यस्तो भेट्यो भने, त्यस्तो खबर आयो भने पहिला चाहिँ औषधि प्रयोग गरेको छ कि छैन
त्यो हामीले जाँच्छौँ।
त्यो सबै त्यो, अनि त्यस पछाडि चाहिँ त्यो प्र्याक्टिसनर, भेटनरी प्र्याक्टिसनर को हो उहाँसँग चाहिँ समन्वय गरेर मात्रै हामी चाहिँ यहाँ ल्याउँछ।
ए, अनि यहाँ यो जुनमा चाहिँ हामी रेगुलर चाहिँ त सर सेवा दिनुपर्छ होला, यहाँ कतिजना छौँ यस्तो?
रेगुलर चाहिँ हाम्रो बिसिएनको तर्फबाट चाहिँ 3 जना हुनुहुन्छ। उहाँ हाम्रो चाहिँ भल्चर रिलिज अफिसर, ए भेट्नु भएन, नमस्ते, हाम्रो देवजी, अनि त्यसपछि ईश्वरी, अनि एकजना ड्राइभर हुनुहुन्छ, अनि दुईजना चाहिँ एम भाइ र चाहिँ केवल चाहिँ जटायु रेस्टुरेन्टको तर्फबाट 5जना हुनुहुन्छ।
ए ए हजुर नमस्ते। हजुर हजुर। ए
यो धेरै काम छ यहाँ।
ए हजुर।
यो रेगुलर मोनिटरिङ हाम्रो यहाँ चाहिँ फिडिङ नगराए पनि रेगुलर हाम्रो प्रत्येक दिन यहाँ मोनिटरिङ गर्नुपर्ने हुन्छ। त्यस पछाडि गिद्धहरू बिमारी हुने, कहाँ कहाँ जाने, त्यस पछाडि चाहिँ अब सेटेलाइट ट्याग गरेको छ त्यो मोनिटरिङ गर्नेदेखि लिएर अनि कार्कस कलेक्ट गर्नेदेखि लिएर डाटा इन्ट्री गर्ने, धेरै 5जना चाहिँ फुल्ली इन्भल्भ, 5जना चाहिँ रेगुलर ड्युटीमा हुनुहुन्छ।
ए
अब रिलिज पछाडि चाहिँ 2जना फेरि हुनुहुन्छ, 2जना अथवा चाहिँ हाम्रो चाहिँ गौशाला बनाइसकेपछि थप्ने त्यो हुन्छ।
ए ए उहाँहरू त के गर्दै हुनुहुन्छ अहिले त्यहाँ?
उहाँहरू चाहिँ त्यो केही पार्ट छुट्याएर चाहिँ गिद्धको लागि उतापट्टि बिमारी गिद्ध पनि राखेको छ त्यो बर्ड रेस्क्यु सेन्टरमा, अनि केही पिसहरू चाहिँ उहाँहरू चाहिँ
ए ऊ त्यत्तिकै खाना। ए ए
यो मध्येबाट चाहिँ भित्रको लागि देखिन्छ अनि
उता।
ए ए ए अनि यो भित्र त्यो तारजालीभित्र त्यसरी राख्दा उसको चाहिँ त्यो बढ्ने क्षमता, उड्ने क्षमतामा ह्रास आउँदैन?
बाहिरको लागि पनि देखिन्छ।
यस्तो छ, यिनीहरूलाई चाहिँ उसमा हुर्काइएको हो, कुनै जन्मेको त्यहाँ हुर्केको ब्रिडिङ सेन्टर कसरामा। त्यस पछाडि चाहिँ त्यहाँबाट यिनीहरूलाई छोड्नको लागि सफ्ट रिलिज एभियरी, जहाँ चाहिँ अलिकति बिगर एरियामा उनीहरू उड्न सक्ने, मुभमेन्ट गर्न सक्ने, उनीहरूको चाहिँ यो उड्ने क्षमतामा चाहिँ डेभलपमेन्ट हुने गरी अलिकति ठुलो बनाएको छ।
ए हजुर।
अनि सेम टाइम चाहिँ के छ भने यिनीहरू चाहिँ वाइल्ड गिद्धहरूको हरेक आनी बानी, फिडिङ बिहेभियरदेखि लिएर हरेक टेक्निकहरू सिकाउनको लागि चाहिँ यसरी चाहिँ यहाँ चाहिँ हामीले खुवाइन्छ। अब अहिले चाहिँ यहाँ वाइल्ड गिद्धहरू यसरी खान्छ, उनीहरू चाहिँ देख्छ यहाँ वाइल्ड गिद्धहरू आएको खाएको, र त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ भोलि यिनीहरूसँग एसोसिएट हुनको लागि चाहिँ सहज र सरल पनि हुन्छ।
उहाँले जुन गरिरहनु भएको छ नि, उहाँले चाहिँ केही त्यो सेफ्टीको इक्विपमेन्टहरू त्यस्तो केही लगाउनु भएको छैन, त्यस्तो अलि रिस्क हुँदैन?
अहिलेसम्म चाहिँ अब उहाँलाई चाहिँ त्यसरी गरिराख्नु, कहिले लगाउनुहुन्छ कहिले लगाउनु हुँदैन, खासै अब सिचुएसन हेरेर गर्नुहुन्छ उहाँ।
ए ए पुरै चाहिँ जटाइहरू चाहिँ अब बिस्तारै राखौँ।
उहाँ चाहिँ 2006देखि इन्भल्भ हुनुहुन्छ।
मैले कता युट्युबमा देखेको थिएँ, उहाँकै देखेर चाहिँ के होइन, कता रोल्पातिर कता हुनुहुन्छ हो?
हजुर, उहाँ नै हो। हजुर, होइन, उहाँ यहीँको हो,
यहीँको हो, स्थानीय हो?
त्यही जटायु रेस्टुरेन्टकै अफिसनिर घर हो,
ए उहाँ यहाँ रेगुलर यो काम गर्नुहुन्छ होइन?
रेगुलर ड्युटीमा।
ए
उहाँ त कालो चस्मा लगाएर आउनुभयो नै भयो।
हजुर हजुर, हो
अनि त्यहाँ तल एउटा मात्रै आउन सक्यो भनेको उहाँ हटेपछि मात्रै आउँछ हो कि उहाँ हुँदा हुँदै नै आउँछ होला नि, बानी परिसक्यो होला नि अब त?
हजुर हजुर। कोही त आइहाल्छ, खाइहाल्छ, अब कहिलेकाहीँ कहिलेकाहीँ अलिकति समय लाग्छ।
ओ आयो आयो उता होइन। यो जस्तो अहिले आयो नि दुई उस्तै खालको आयो नि, त्यो चाहिँ घाँटीमा सेतो भएको, यसलाई चाहिँ के भन्छ?
यो व्हाइट रङ भल्चर, यो डङ्गर गिद्ध,
ए
यो चाहिँ रैथाने र सबभन्दा धेरै पाइने।
पुरानो पुरानो मेरो बुबाले भन्नुहुन्थ्यो कि त्यो एकदम सुनको जस्तो के लाएको फिता भएको जस्तो हुन्छ भन्।
हजुर, त्यो चाहिँ रेड हेडेड भल्चर हो, त्यो चाहिँ सुन गिद्ध।
ए अनि हो सुन गिद्ध, त्यो चाहिँ कसो गर्थ्यो अरे भने यस्तो मरेको पायो भने चाहिँ अनि हड्डी फुटाउन चाहिँ माथि उडाएर जाने रे, अनि कहाँ पहरो छ त्यहाँ खसाल्ने रे के।
होइन, हड्डी फुटाल्ने चाहिँ उता माथि हो,
होइन, त्यो
ए
त्यो तलतिर हार्डकोर।
हजुर, त्यसलाई चाहिँ लामर गियर बियर्डेड भन्छ, हार्डकोर गिद्ध भने उसले चाहिँ हजुर हजुर
ए हाड खोरो होला, त्यो फुटाउन सक्दैन अरे, माथिबाट खसाल्ने रे, अनि तल फुट्छ अरे, अनि खाने रे, त्यसो गर्छ भन्नुहुन्थ्यो।
उनीहरू चाहिँ सफ्टवेयर पार्ट बोनहरू, अनि त्यस पछाडि चाहिँ बोन म्यारेजहरू, अनि सानो सानो टुक्रा हुन्छ, त्यो हड्डी नै अब यत्रो यत्रो हड्डी नै निल्छ तिनीहरू।
अँ ए ए ए यो एउटा यसको विशेषता चाहिँ अब मैले सुनेको, अब कति थाहा छैन, यो चाहिँ जीव मारेर चाहिँ खाँदैन र मरेको मात्रै खान्छ अरे हो
हजुर, यसको विशेषता नै त्यही,
है।
मरेको मात्रै खाने।
हामी मान्छे चाहिँ मर्न थाल्यो भनेदेखि सबभन्दा पहिला काटा काटा बोक भन्छ अनि खान्छ होइन, ऊ चाहिँ मरेपछि मात्रै खान्छ होइन, जिउँदो सक्ने भयो भने खाँदैन उसले होइन।
अब प्रकृतिमा चाहिँ यसको चाहिँ एकदमै ठुलो भूमिका छ, एकदमै महत्त्वपूर्ण।
हजुर।
अब हामीले देखेको त्यति मात्रै हो, सीमित मात्रै।
हजुर हो।
अब यिनीहरूको चाहिँ नदेखिएका, न हामीले नजानेका नबुझेका चाहिँ अब कति ठुलो चाहिँ त्यो होला यिनीहरूको रोल।
होइन, कता प्रकृतिको कुचिकार है के भनेर भन्छ भन्थ्यो यसैलाई होइन त?
हजुर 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 हजुर।
हो नि। ए ल सरर आएर चाहिँ होइन, मान्छे भएर अलिक डराएको होला है त्यो।
उहाँसँग त डराउँदैन।
डराउँदैन है, बानी परेपछि है। ल आमामामा आमामामा ल झुरुप्प ओहो
फेसबुकतिर पोस्ट गऱ्यो भने के फरक पर्छ सर?
के भन्नुभयो?
यो पोस्ट गऱ्यो भने के फरक पर्छ?
पर्दैन पर्दैन।
ल। अनि यसमा नि जस्तो यिनीहरूको चोइस हुन्छ हुँदैन, दुईवटा चिज एकैचोटि राखिदियो भने यसलाई शिकार कुन चाहिँ मिठो मानेर खान्छु भन्ने हुन्छ हुँदैन कि जस्तो खाइदिन्छ?
हजुर, अब जस्तो नि खाइदिन्छ। कहिलेकाहीँ यस्तो अब राख्दाखेरि एउटामा बढी झुमिने, एउटामा कम्ती झुमिने, जस्तै उतातिर गयो नि अब ठ्याक्कै चोइसकै हिसाबले त हामी भन्न सक्दैनौँ, तर कहिलेकाहीँ एउटामा बढी जाने एउटामा कम्ती हुने त्यस्तो चाहिँ हुन्छ।
जस्तो गाई भेटायो भने मन पराउने, भैँसी कम हुने, त्यस्तो केही हुन्न?
सुरे
त्यस्तो हुन्छ।
त्यस्तो छैन है। हुन त यिनीहरूको टेस्ट त हुँदो हो नि, स्वाद त पक्कै हुँदो हो नि होइन?
हजुर होला, यिनीहरूको स्मेलिङ पावर हुँदैन।
स्वाद त लिँदा स्मेलिङ पावर हुँदैन।
हजुर हजुर,
अनि कसरी थाहा पाउँछ त यिनीहरूले?
यिनीहरू देखेर हेरेर।
यो हेरेरै हो, स्मेलिङ पावर हुँदैन है।
हजुर,
म इन्ट्रेस्टिङ कुरा रहेछ त, मलाई त यो त स्मेलको कारणले आउँछ होला भन्ने लाग्यो।
अलि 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 बिस्तारै सर है।
ए हजुर।
अहिले आएको सबै एउटै प्रजातिको गिद्धहरू, त्यो अलिक खैरो खैरो देख्नु भएको छ, त्यो जुभेनाइलहरू र यसपालिको बच्चाहरू हो।
ए
अनि अलि डार्कर साइनी देख्नु भएको छ, तिनीहरू चाहिँ एडल्टहरू।
यो बिचमा त्यहाँ गयो भने अट्याक गर्छ कि भाग्छ सर?
गर्दैन गर्दैन।
भाग्छ भाग्छ होला है।
यो कहाँ कहाँदेखिको आउँछ सर? सरहरूको अन्वेषणले कहाँदेखिको आउँछ?
जस्तै इजिली आउने, जस्तै यो फिडिङमा आउने, अब सजिलै आउन सक्ने चाहिँ 100 किलोमिटर टाढाबाट इजिली आउन सक्छ यिनीहरू।
ए
आहाराको खोजीमा उनीहरू चाहिँ जान्छ। तर अब गिद्धहरू आउने भनेको जस्तै अहिलेसम्मको त्यसमा जतिखेर चाहिँ रेडियो कल के भन्छ यो सेटेलाइट ट्याग राख्यो नि, राखिसकेपछि वाइल्ड गिद्ध चाहिँ एउटा पाकिस्तानको बोर्डर पुग्यो। त्योभन्दा अगाडि थाहा थिएन कि यिनीहरू कति टाढा उड्छ भनेर, कसैले चाहिँ यिनीहरूलाई सेटेलाइट ट्याग गरेको थिएन।
ए
अनि अब पोखरा जाने, दाङ जाने, लुम्बिनीतिर जाने, बर्दिया, यता इन्डियातिर विभिन्न ठाउँ, यो बिहारतिर जाने चाहिँ गरिरहेको छ आउने जाने। तर प्रायः जसो चाहिँ बढी चाहिँ मुभमेन्ट हुने पोखरा, यता लुम्बिनी एरिया, यहाँ त्यसरी जाने आउने चाहिँ गरिराखेको हुन्छ।
अनि हामीले कसरी अनुमान गर्न सक्छौँ यिनीहरू चाहिँ उडेपछि थाहा हुने भयो, यिनीहरू अगायो भन्ने कसरी थाहा पाउँछौँ हामीले?
यिनीहरू त यिनीहरू चाहिँ नअगाइकन जाँदै जाँदैन। अनि क्रपले चाहिँ त्यो अगाडि छ नि घाँस, त्यो हुन्छ। अनि त्यसो खाइसकेपछि उनीहरू चाहिँ बिस्तारै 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 नअगाइकन यिनीहरू त जाँदैन। त्यो त अगायो, अब जसो जसोलाई पुगेको छैन खाँदैछ, जसो जसोलाई पुग्यो उनीहरू त अब साइड लागिसक्यो।
स्लेन्डर बिल भल्चर आयो चाहिँ अर्को
ल अर्को प्रजाति आयो, त्यो झर्न लागेको चाहिँ अर्को प्रजाति।
ए यहाँले त कुन कुन भने टकटक चिन्नुहुन्छ है।
हजुर,
ऊ त्यो पर एउटा पखेटा फिजाएर बसेको छ नि दुई तिनवटा, के
त्यो सबै एउटै प्रजाति, त्यो बाहेक अहिले दौडेको बाहेक त्यो सबै
त्यसले के गरेको त्यो पखेटा फिजाएर? केही छ त्यसको?
त्यो सुकाएको
सुकाएको है
नुहाएर पानीमा नुहायो,
उनीहरू चाहिँ त्यो विङ
पानी ए त्यो पोखरी थियो नुहाएर
पोन्डमा पोखरी थियो त्यहाँ नुहायो, नुहाएर अब सनिङ गरेको थियो अब सफा
हाम्रोतिर महिलाहरूले झाँक्रो फिजाए जस्तो।
सनबाथ गऱ्यो
यो चाहिँ खाएपछि यसले नुहाउँछ नुहाउँछ नै।
सबै चाहिँ नुहाउँदैन, सधैँ नुहाउँदैन।
ए
कसो भने मौसम हेरेर, त्यो सिचुएसन हेरेर अनि यो टेम्परेचर
अनि यसको बच्चालाई यसले कसरी लिएर जान्छ यहाँबाट?
जान्छ।
उसको बच्चालाई खुवाउनु पऱ्यो भने गुँडमा कोही पनि लाने हो है?
उनीहरू त त्यो क्रपमै लाने हो त्यसरी। हजुर, त्यो निकालेर चाहिँ।
अनि ओकल्छ त्यहाँ गएर?
हजुर हजुर,
ए इन्ट्रेस्टिङ। ल र कस्तो मजाले पखेटा फिजाएर सुकाउँदैछ, हामीले कपाल सुकाए जस्तो। त्यो उनीहरू एक दुई आपसमा यसो झगडा गरे जस्तो नि गर्छन्, त्यो खेलेको
होइन झगडै गर्छन् उनीहरू।
झगडै गर्छन् है।
ल हुन्छ, ल हुन्छ।
यसको यो मासुभन्दा विकल्प यसले केही खाँदैन?
खाँदैन।
अनि केही गरी यस्तो पाइएन भने के गर्ने त यहाँले? के उपाय हुन्छ?
होइन, यस्तो हाम्रो यो रिलिज गरेको भल्चर भएको कारणले 2 दिनमा त खुवाउनै पर्ने हुन्छ हामी। तर अब भएन भने यो रिलिजभन्दा अगाडि त पाउँथ्यो, खुवाउँथ्यौँ, नत्र भने यिनीहरू त नेचुरली खोजेर खानुपर्ने हुन्छ त। यिनीहरू चाहिँ खोजेरै अब प्रकृतिले सफा गर्ने प्राणी हो के अरे, यिनीहरू चाहिँ घुमेरै खोजेरै खान्छ यिनीहरू।
ए हामी भित्रकोलाई त जसरी जुटाउनु पऱ्यो होइन?
होइन, यो भित्रको पनिलाई पनि यो बाहिर पनि हामीले 31वटा छोडिसकेका छौँ त यहाँ हामीले, उनीहरूलाई चाहिँ खुवाउनै पर्ने हुन्छ हामीले।
ए अनि त्यसलाई मात्र खुवाउन त सम्भव भएन, अब सबै आइहाल्छ।
त्यस भएन भएन भएन, त्यो त हामी त गर्नै सक्दैन, सबै खान्छन्। अब
अहिलेसम्म त्यस्तो अवस्था आइपुगेको छैन, सकिएको खाना नदिएको अवस्था आएको छैन अहिलेसम्म।
होइन, त्यस्तो हामी त गर्नै पर्ने हुन्छ, किनेर भए राँगा किनेर भए पनि गर्नुपर्ने हुन्छ। यो भएन भने हामी राँगा किनेर भए पनि गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ धेरै मासु भए पनि हामी स्टोरिङ गर्छौँ।
ए जस्तो आजको मितिमा कति दिनलाई पुग्ने स्टोर गरेको छ?
कति छ स्टोरी हामीसँग फ्रिजमा?
3-4 जतिलाई छ।
ए
ए 3-4
कोही कोहीमा त दुईवटा ट्याग पनि हुन्छ नि सर।
दुईवटा दुवैतिर हुन्छ।
सबैको?
हजुर, यो जसमा लगाइएछ दुवैतिर, दुवै पखेटामा अनि तलपट्टि पनि माथि पनि, किन हामीले रिड गर्नुपर्ने हुन्छ नम्बर, कति नम्बरको भल्चर छ भनेर। त्यही भएर अक्षर ठुल्ठुलो देख्नु भएको छ नि, त्यो रिड गर्नुपर्ने हुन्छ। उहाँले सबै राख्दै हुन्छ, कुन नम्बर आयो अहिले थाहा हुन्छ, कुन कुन आएन, हामीले छोडेको गिद्ध कुन आएन, वाइल्ड गिद्ध ट्याग गरेको छौँ कुन आएन, सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ है। ए
उहाँले लिइरहनु भएको
उहाँले सबै लिनुभएको छ। अनि कतिवटा उड्यो, हामीले चाहिँ बस्दाखेरि हामी काउन्ट गर्दैनौँ, अब उड्दै उड्दै जान्छ नि, हामी त्यसरी काउन्ट गर्न सक्छौँ। अनि उहाँले सबै राखिदिनुहुन्छ।
ए
यो प्रत्येक फिडिङमा हामी त्यो गर्छौँ र डेली चाहिँ 1 घन्टा आएर यहाँको गिद्धको मुभमेन्टहरू राख्नुपर्ने हुन्छ। एउटा ठुलो एउटा स्टडी।
ए यहाँ सधैँलाई त्यो अटो रेकर्ड पनि छ यहाँ, हामीले सधैँ भिडियो रेकर्ड त्यस्तो केही गर्ने गर्छौँ कि म्यानुअली आएर गर्दैन है?
गर्दैन। त्यो त कहिलेकाहीँ अवसर परेको खण्डमा केही त्यो मुभमेन्टहरू हुने एक्टिभिटिजहरू गर्छौँ, तर त्यसरी चाहिँ अटो यिनीहरूको सधैँ खिचिराख्ने त्यस्तो चाहिँ।
ए छैन है। भनेपछि यो काममा बिसिएनको सहकार्य छ अनि राष्ट्रिय निकुञ्जको छ।
ओ गैँडा गैँडा माउरो बच्चा।
औ गैँडा हो।
टाउको बाहिर ननिकाल्नु है फेरि।
ल गैँडा पनि पाएँ।
लाङ्गुट अपर्च्युनिटी गैँडा पनि देख्न पाइयो।